मैले फोन गरेको लाग्नै लागेन हिजोदेखि फेरि।
म गरिहेर्छु।
फेरि भरे मिस कल पनि गरेको थियो र फेरि गरेको, फेरि विराटनगर पुग्यो हुन्छ एकजना केटीले।
प्रिय तिम्रो साथमा जिन्दगीको भारी बिसाउन नपाए पनि टिकटकको लोगो आकारको फलैचाले थकाइको भारी बिसाउँदै मेरो प्राण रहेसम्म तिमीलाई सम्झिरहनेछु भनेको छ होइन। एकदमै यो शब्दले चाहिँ मलाई पनि एकदमै भावुक बनायो होइन। खास यो तपाईँले यो टिकटकको फलैचा सौजन्य नै गर्नुपर्ने चाहिँ कारण के थियो? यो तपाईँलाई यो टिकटक मोड चाहिँ एकदमै मन परेर हो कि?
होइन, यसमा कारण भनेको चाहिँ तपाईँको जो यहाँ बित्नु भएको छ नि, उहाँ चाहिँ टिकटक मार्फत नै मैले भेटाएको हुनाले चाहिँ है।
हजुर हजुर। ए उहाँसँग चाहिँ तपाईँहरूको चिनजान टिकटकबाट भयो?
हजुर, टिकटकबाट नै भेटाएर चाहिँ टिकटकबाट भएर चाहिँ यहाँ अब उहाँको गाउँमा चाहिँ एउटा टिकटक मोड भनेर चाहिँ उहाँले मलाई देखाउनु भएको थियो क्या।
देखाउनु भएको थियो पहिले?
हजुर।
सायद पहिले देखाएको यो पछाडिको टिकटक टिकटकको यो फलैचा देखाएको।
हजुर हजुर हजुर, यही एक वर्ष अगाडि देखाउनु भएको थियो मलाई।
ए एक वर्ष अगाडि देखाउनु भयो।
हजुर।
अनि त्यसरी बोलचाल हुँदै गर्दा तपाईँहरू चिनजान हुनुभयो।
चिनजान भएर चाहिँ होइन, अनि उहाँ चाहिँ त्यतिकै उहाँको सम्झनामा चाहिँ टिकटक मोडमा ल्याएर चाहिँ उहाँको।
अनि उहाँ बित्नुभयो। अनि उहाँको सम्झनामा धरानबाट छतर गाउँपालिका शुक्रबारे बजारमा आएर पनि तपाईँले यहाँ चाहिँ नि उहाँको स्मृतिमा सम्झनामा चाहिँ नि बनाइदिनु भयो
हजुर हजुर, उहाँ हजुर बनाइदिएको।
होइन। प्रकाश सर, यो रिबन चाहिँ जम्मा कति प्रकारको चाहिन्छ यहाँ?
जम्मा दुई प्रकारको मात्रै गरेको छ हामी।
रिबन हामीले दुई प्रकारको।
दुई प्रकारको है।
हजुर।
अनि यो अरू अरू कार्यक्रमहरूमा उद्घाटन गर्दाखेरि चाहिँ रातो रिबन देखेको थिएँ प्रायः जसो होइन।
हजुर,
किन तपाईँले सेतो र हरियोमा के छ यस्तो कुनै
त्यो पनि विशेषता हुनसक्छ।
यसमा यो चाहिँ मैले बुझेको अलिक
विशेषता?
ल त।
यो सिधा कुरो गर्नु पर्दाखेरि अब कसैको यो मरेको स्मृतिमा सम्झनामा
हजुर हजुर, अलिकति आउनु यहाँ, यो टिकटक मोडको एउटा लोगो उद्घाटन रहेछ कि,
सम्झनामा
गरिने भएको हुँदाखेरि सेतोले
सेतो र हरियो चाहियो है।
बाबै त्यहाँ छैन नि त होला भनेर।
त्यही त, रातो देखिन्थ्यो सधैँ होइन, अन्त अन्त चाहिँ रातो देखेको, त्यही भएर आज यहाँ सेतो देख्दैछु। त्यही भएर अलिकति
अब बिहे कार्य थियो भने
जिज्ञासा जागेर मैले तपाईँलाई सोधिहालेँ है।
रातो पनि प्रयोग गर्थ्यौँ। यो रातो लाग्न नपाइकन उहाँको देहान्त भएको हुँदाखेरि
ए उहाँको देहान्त।
बाबु अलिक ल ल गर त ठिक्क।
हजुरले नै काट्नुपर्ने नि हुनसक्छ।
अनि यो टिकटकको यो अब अहिले जुन रिबन राखिराख्नु भएको छ, अब प्रमुख अतिथि विभिन्न कार्यक्रम हुन्छ त्यस्तो हुन्छ, आजको के छ यो काट्ने प्रमुख चाहिँ, प्रमुख अतिथि?
हजुर, आजको प्रमुख अतिथि यो टिकटक लोगो फलैचा सौजन्यकर्ता नै हुनुहुन्छ कल्पना लिम्बूज्यू।
ए यो सौजन्य गरे हो
हजुर,
कल्पना लिम्बू भनेपछि। ए यहाँ लेखेको रहेछ नि त, सौजन्य कल्पना लिम्बू।
हजुर हजुर, एकदम हजुर नै होला नि त। फेरि यसको फेरि मेन ऊ संयोजक
खामालाई
सौजन्य चाहिँ कल्पना लिम्बू
एउटा ढुङ्गा यताबाट हान्नु पाएदेखि राम्रो हुन्छ।
हामीले काट्दाखेरि यही रिबन काट्छौँ।
धरान 15बाट गर्नुभएको रहेछ है।
टिकटकको लोगो आकारको देखिने फलैचा
टिकटकको लोगो आकारको फलाइ चाहिँ एकदमै राम्रो बनेको छ होइन। र यसरी अब तपाईँलाई म यहाँ चाहिँ सबैभन्दा मन परेको चाहिँ मलाई के लाग्यो अझ भने यो एउटा सानो कोटेसन सायरी छ, म थोरै पढेर सुनाउँछु। प्रिय तिम्रो साथमा जिन्दगीको भारी बिसाउन नपाए पनि टिकटकको लोगो आकारको फलैचाले थकाइको भारी बिसाउँदै मेरो प्राण रहेसम्म तिमीलाई सम्झिरहनेछु भनेको छ होइन। एकदमै यो शब्दले चाहिँ मलाई पनि एकदमै भावुक बनायो होइन। शब्द चाहिँ प्रकाश श्रेष्ठ, हाम्रो प्रकाश श्रेष्ठ सरले लेख्नु भएको रहेछ। त्यसै गरी स्वर्गीय टेकबहादुर लिम्बूको स्मृतिमा उहाँ चाहिँ भर्खरै बित्नु भएको रहेछ। र यो जुन सौजन्य मतलब यो टिकटक फलैचा चाहिँ निर्माण गर्नुहुने चाहिँ कल्पना लिम्बू है, उहाँ चाहिँ धरान 15को हुनुहुन्छ। उहाँ पनि भर्खरै आइसक्नु भएको छ धरानबाट। नमस्कार हजुर,
नमस्कार।
यो जुन टिकटक मोडको फलैचा तपाईँले सौजन्य गर्नुभएको रहेछ होइन। खास यो तपाईँले यो टिकटकको फलैचा सौजन्य नै गर्नुपर्ने चाहिँ कारण के थियो? यो तपाईँलाई यो टिकटक मोड चाहिँ एकदमै मन परेर हो कि?
होइन, यसमा कारण भनेको चाहिँ तपाईँको जो यहाँ बित्नु भएको छ नि, उहाँ चाहिँ टिकटक मार्फत नै मैले भेटाएको हुनाले चाहिँ है।
हजुर हजुर। ए उहाँसँग चाहिँ तपाईँहरूको चिनजान टिकटकबाट भयो?
हजुर, टिकटकबाट नै भेटाएर चाहिँ टिकटकबाट भएर चाहिँ यहाँ अब उहाँको गाउँमा चाहिँ एउटा टिकटक मोड भनेर चाहिँ उहाँले मलाई देखाउनु भएको थियो क्या।
देखाउनु भएको थियो पहिले?
हजुर।
सायद पहिले देखाएको यो पछाडिको टिकटक टिकटकको यो फलैचा देखाएको।
हजुर हजुर हजुर, यही एक वर्ष अगाडि देखाउनु भएको थियो मलाई।
ए एक वर्ष अगाडि देखाउनु भयो।
हजुर।
अनि त्यसरी बोलचाल हुँदै गर्दा तपाईँहरू चिनजान हुनुभयो।
चिनजान भएर चाहिँ होइन, अनि उहाँ चाहिँ त्यतिकै उहाँको सम्झनामा चाहिँ टिकटक मोडमा ल्याएर चाहिँ उहाँको।
अनि उहाँ बित्नुभयो। अनि उहाँको सम्झनामा धरानबाट छत्तर गाउँपालिका शुक्रबारे बजारमा आएर पनि तपाईँले यहाँ चाहिँ नि उहाँको स्मृतिमा सम्झनामा चाहिँ नि बनाइदिनु भयो।
हजुर हजुर, उहाँ हजुर, बनाइदिएको भन्नु पर्यो।
भनेपछि यो के के कति खर्च लाग्दो रहेछ यति बनाउनुको लागि?
खर्चको हिसाबमा चाहिँ कुरा नगर्नुहोस्, त्यो सम्झना स्वरूप नै अब होइन, विशेष भनेको टिकटकमा भेटाएर नै।
सम्झना स्वरूप है, टिकटकमा भेटाएर नै विशेष।
माया प्रीति भनेको टिकटकबाट।
हजुर, टिकटकबाट
के तपाईँहरू माया पिरतीमा पनि हुनुहुन्थ्यो कि क्या हो?
छैन,
त्यही भएर त उहाँको उसमा
हजुर उहाँकोमा 3 महिनासम्म
हो, 3 महिनासम्म चाहिँ चिनजान एउटा भयो होइन, भेट भयो, बस्नु पनि भयो है।
भएर चाहिँ भेट भएर चाहिँ बसेको थियौँ होइन, भयो बसेको थियौँ। अनि यहाँ गाउँमा चाहिँ आएको थिएन, धरान 15।
गाउँमा आउनु भएको थिएन। तपाईँहरू रिलेसनमा हुनुहुन्थ्यो? रिलेसनमा हुनुहुन्थ्यो। अनि
मेरै हातबाट उहाँ बित्नुभयो।
ए तपाईँकै हातबाट?
हजुर,
ओहो, दुःखद कुरो।
मेरो हातबाट
भनेपछि बिहे त गरिसक्नु भएको थिएन नि?
होइन, माइती पक्षबाट चाहिँ सबै ओके भइसकेको थियो। अनि यता चाहिँ तपाईँको होइन वडा 2 रहेछ उहाँको, यो चाहिँ 5 हो।
कुरा छिनेको, कुरा कन्फर्म गर्नुभएको थियो?
अब यो टिकटकमा भेटाएर चाहिँ 5मा राख्यो। अरू अरूलाई सोद्धाखेरि एकछिन एकछिन मङ्सिर मङ्सिर भन्यो, कार्तिक 26 गते बितिरहनु भयो क्या।
बितिहाल्नु भयो।
हजुर,
भनेपछि बिहे गरेर धुमधामसँगले आफन्तहरू चिनजान गर्नु पाउनु भएन।
मङ्सिर 8 गते चाहिँ पाइनँ मङ्सिर।
त्यो जुन जस कुरो चाहिँ भएको थियो बिहे गर्नेमा चाहिँ पुग्नु भएको थियो तपाईँहरू। मङ्सिरमा चाहिँ बिहे गर्ने र घरमा यता ल्याउने देखाउने, यता दाजुभाइ चिनाउने भन्ने कुरा थियो होइन त?
कुरा थियो। अनि
भनेपछि त्यो कुराहरू पुरा नभइकन उहाँको चाहिँ नि मृत्यु भयो है।
हजुर मृत्यु भयो त्यो। अनि त्यत्तिकै हजुर एकदमै।
एकदम दुःखद घटना।
अनि त्यही भएर चाहिँ उहाँकै सम्झनामा चाहिँ यो टिकटकमा चाहिँ।
टिकटक मोडमा एउटा टिकटकको चाहिँ नि फलैचा बनाइदिनु भयो।
हजुर हजुर,
3 महिना मात्रै चिनजान भयो। तिन महिना
3 महिना चिनजान हुने बित्तिकै बाहिरबाट उहाँ चाहिँ हट्टै।
बाहिरबाट आउनुभएको थियो।
हजुर,
के थियो त्यस्तो, के कारणले उहाँ चाहिँ बित्नुभयो?
उहाँ चाहिँ यस्तो रहेछ मुटु रोगी होइन, अनि हार्ट एट्याक हुनुहुन्थेछ है।
ए मुटु रोगी हुनुभयो।
अनि त्यसपछि कोलेस्ट्रोल अलिक धेरै नै थियो।
ए कोलेस्ट्रोल पनि बढेको।
हजुर बढी थियो। अब त्यस्तै प्रेसर हाईहरू थियो।
के हस्पिटलसम्म पुऱ्याउनु भ्याउनु भयो?
हस्पिटल त तपाईँको त रेगुलर जाँदै हुनुहुन्थ्यो हस्पिटल त तपाईँको त।
ए रेगुलर गइराख्नु भएको र पनि काम गरेन।
हजुर हजुर, का गरेन, त्यतिकै हिँड्दा हिँड्दै डुल्दा डुल्दै बित्नुभयो क्या त्यहाँ बस्दा बस्दै, हामीसँगै बोल्दा बोल्दै।
बस्दा बस्दै गफ गर्दा गर्दै हिँड्दा हिँड्दै।
हजुर हजुर, त्यसरी।
बहुत दुःखद घटना है। ए त्यसो भने उहाँको सम्झनामा यो एउटा टिकटक फलैचा छतर गाउँपालिका शुक्रबारलाई तपाईँले एउटा चिनो दिनुभयो त्यसो भने होइन त?
हजुर हजुर हजुर, एकदम।
तपाईँ धरान निवासी, धरान 15बाट आएर तपाईँको खास घर चाहिँ कहाँ हो?
हजुर हजुर हजुर। मेरो खास चाहिँ हाम्रो जन्म घर चाहिँ ताप्लेजुङ हो।
माइती ताप्लेजुङबाट
हजुर, बाउ बाजे बोजू तलै नै धरानमै छ।
धरानमै हुनुहुन्छ।
हजुर,
अनि ताप्लेजुङ कुन ठाउँ हो तपाईँहरूको?
हाम्रो ढुङ्गेसाङ्गु।
ढुङ्गे साँगो।
हजुर, नेयोङ नेयोङ।
तपाईँहरू कुन लिम्बू हो? म्याङबो? मेयोङ?
हजुर
ए मेयोङ।
हजुर हजुर हजुर।
ए हुन्छ ल।
अब भयो होला। हवस् त, नमस्कार।
हस् त, अहिले ठिकै छ, बाँकी समय फेरि पुनः चाहिँ त्यस्तो केही परे उहाँहरूसँग फेरि बोल्नेछु। र यो टिकटक जुन एउटा उहाँले सौजन्य गर्नुभएको छ, यो टिकटक मोडमा टिकटक चौतारा फलैचा एकदमै सुन्दर छ र यसलाई एकछिनमा उद्घाटन हुने कार्यक्रम छ र उद्घाटनको कार्यक्रम पनि तपाईँहरूलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो निकै रमाइलो छ आजको र अलिकति दुःखद पनि छ है।
स्पेस सानो भइदियो।
यो अगाडि नै ठिक, ठ्याक्कै यहाँ राख्नु।
अहिले चाहिँ ताम्रपत्र राख्नलाई यो ठाउँ हेरिराख्नु भएको छ साथीहरूले।
तल देख्दैन क्या मान्छेले राम्रो छ। त्यो ठाउँ चाहिँ सही हेर्नुभएको हो होइन?
एकचोटि पोज लिनु त यहाँको।
तल भनेको तल पनि राम्रो त राम्रै देखियो
होइन प्रकाश सर, त्यहाँ चाहिँ ठिक पनि र सुरक्षित पनि देखियो।
हो।
पढ्ने इच्छा भएको मान्छेले, जिज्ञासा राख्ने मान्छेले होइन त्यहाँ हेर्छ नि, पढ्छ,
हजुर हो।
त्यहाँ चाहिँ राम्रो छ।
त्यहाँ राम्रो देखियो। बिच सेन्टर मिलाएर चाहिँ राख्नु पऱ्यो।
मैले तपाईँकै अन्डरमा हो नि त। ठिक छ ठिक छ, तपाईँहरू ठिक भयो भने ठिक छ।
होइन, त्यहाँ पानी।
मलाई त्यहाँ पनि ठिक छ।
बहुमत त त्यो भित्रै भयो होला।
ल बहुमतले पारित भइसक्यो।
बहुमतले भित्रै राख्ने निर्णय गर्यो।
भित्रै होइन, भित्र राम्रो देखियो, त्यो राम्रो देखिएन हौ,
अब यहाँनिर हेर्नुहोस् त, यो एउटा मात्रै उसमा डन्डीमा भयो, तल भनेको दुईवटा डन्डीमा सेम।
राम्रो देखिएन।
हुन्छ, तल तलै गरौँ, तलै।
ल डन, तलै डन, अझ सुरक्षित हुने भयो तल।
डन खै त तलै तलै
तलै राम्रो हुन्छ। यो दाजुको लागि, दाजुको लागि हजुर।
ए मेरो लागि पनि आएको। ल ल है, धन्यवाद हाम्रो प्रकाश सरलाई। अब यो कार्यक्रम ओपनिङ चाहिँ भइसकेको छैन है, रिबन काट्ने कार्यक्रम बाँकी रहेको छ। तर यहाँ अहिले चिसो खाने कार्यक्रम चाहिँ भइरहेछ है साथीहरू। यो ठाउँ चाहिँ एकदमै राम्रो छ, यो छतर शुक्रबारे है। यहाँबाट तपाईँ पारी देख्न सक्नुहुन्छ, यो तल सुदाब बजार, ओख्रे बजार होइन, त्यस पछाडि पारी देख्नुहुन्छ तेह्रथुम।
क्या
तपाईँलाई म थोरै जुम गरेर देखाउन लागिरहेको छु तेह्रथुम बजार पनि है। ल आज चाहिँ अलिक मौसम खुलेको छ। तेह्रथुम बजार चाहिँ यो है। यहाँबाट पनि
यो गर्ने फेरि हाइलाइट जहाँबाट पनि देखिने यताको बाटोबाट यो उठाइदियो क्या चिसो।
यो बाटोबाट पनि तेह्रथुम बजार जान सकिन्छ। यो बाटो तपाईँहरूलाई देखाउँछु म। ल
यहाँबाट पनि शुक्रबार हेर्नुपर्छ यतै हेर्नु।
यो तल्लो साइडको बाटो, एउटा बाटो चाहिँ बसन्तपुर हुँदै तेह्रथुम जान्छ भने यो चाहिँ शुक्रबारेबाट सुदाब ओख्रे हुँदै तेह्रथुम जाने बाटो है यो चाहिँ। ल निकै रमाइलो छ।
हाम्रोको छ
तेह्रथुम बजार यो हो है। अनि त्यस पछाडि यो तल देखिएको यो चाहिँ सुदाब ओख्रे। ल
लाइन आयो हो, लु राम्रो भयो।
ल बत्ती आयो।
ए 5-7 मिनट चाहिँ पर्खिनु भन्नुभएको थियो, रेन्जर करायो। ल ठिक छ।
माइली
माथि हुनुहुन्छ, पालिका जानुभयो। अब
यसरी
हजुर
ताम्रपत्र, यो भावपूर्ण श्रद्धाञ्जलीको ताम्रपत्र बोर्ड यसरी होल्डिङ गर्दैछ साथीहरूले है। यहाँ चाहिँ सुरक्षित पनि भयो नि त यसरी राखेपछि।
ल भाइहरूलाई विशेष धन्यवाद। सबै उहाँहरूले बनाउनु भएको राजु भाइहरूको
ए ल, धन्यवादै भन्नु पर्यो नि, अब के भन्नु पर्यो अरू त।
धन्यवादै हो भन्नुपर्ने, उहाँहरूले बनाइदिनु भयो एकदम। यहाँ त फेरि सबै खालको मान्छे छ नि त, सुन्नुभयो? यहाँ त सबै खालको मान्छे छ क्या, लेख्ने मान्छे पनि अब मै परिहालेँ, अनि फेरि अब टिकटक परिकल्पना गर्ने मान्छे हाम्रो यता प्रकाश सर हुनुहुन्छ होइन। अनि फेरि अब यो यस्तो खालको चाहिँ बनाउन भनेर चाहिँ नि फेरि डिजाइनमा चाहिँ फेरि हाम्रो पूर्ण सर ठ्याकठ्याकै मिलेको छ क्या।
टिकटकै लोगोको आकारमा बनाउने बस्ने ठाउँ भन्ने पनि उहाँले परिकल्पना गर्नुभयो
जस टिकटकमा चाहिँ फलो गरेको त पहिल्यैदेखि रहेछ है हाम्रो, तपाईँको
होला होला सायद।
पहिलेदेखि नै हो नि
पहिल्यैदेखि नै रहेछ।
अझ मैले त यो रुख पनि तपाईँको टिकटकको लोगो जस्तै बनाउनु खोजेको, तर फटाकेटाहरूले चाहिँ यहाँ यो चारवटा तिनवटा हाँगामुनिको चुटाइदिए।
अब यसो हेरेको त पुरा। हजुर,
यो चारवटा थियो भने चाहिँ म यस्तो खालको यो लोगो चाहिँ यसलाई बनाएर ठ्याक्कै टिकटकको
कस्तो मजा लाग्यो।
यो दिएनन् नि दाजु, यो गरी खान दिएन साथीहरूले।
त्यो ऊ भाँचिदियो नि।
त्यही त
न तपाईँलाई चाहिँ नि होइन, तपाईँको एउटा चाहिँ नि कन्सेप्टमा तयार भएको टिकटक लोगो होइन
नभए त टक्क त्यो मैले यो लोगो ट्री नै टिकटक ट्री नै बनाउनु खोजेको थिएँ क्या।
यो ठ्याक्कै त्यही डिजाइन नै थियो क्या पहिले चाहिँ, यो हाँगा भाँच्थ्यो नि त।
हजुर, तर जुन हाँगा एउटाले मात्रै पुगेन क्या त्यसलाई। अब यो मैले सोचिरहेको छु नेपालको झन्डा बनाउँछु जस्तो लागिरहेछ, किनभने पुग्ने रहेछ ठाउँ हो कि भन्नुहोस् त।
नेपालको झन्डा पनि राम्रै हुन्छ।
ठ्याक्कै नेपालको झन्डा बनाउने यसलाई
त्यो चाहिँ हुन्छ। अब यो हामीले माथि कटिङ गर्नुपर्छ होला हौ यो।
कटिङ गर्दाखेरि नेपालको झन्डा बनाइदिने यस्तो क्या लुङ्गा, यतापट्टिकोलाई सिधा कटिङ गर्ने होइन, टक्क नेपालको झन्डा क्या।
यो माथि हामीले बढ्नु दिन्छ
हो
यता काट्नुको लागि
हामीसँग त्यो खाटा खाटा ठुलो ठुलो चाहिएको र।
अब यो सिजनमै काट्नुपर्छ पछि।
अब मिनु दाजु हाम्रो बोलाउन चाहिँ बोलाएको छु 2 नम्बरको लागि पनि।
दुई नम्बरकोलाई एकचोटि कल गरौँ त, तल झरे जस्तो लाग्यो।
2 नम्बरको चाहिँ यता तल उदाइमा पो
मैले फोन गरेको लाग्ने लागेन हिजोदेखि।
म गरिहेर्छु।
फेरि भरे मिस कल पनि गरेको थियो र फेरि गरेको, फेरि विराटमा राखिदियो हुन्छ एकजना केटीले।
बुहारी हो कि बुवा सासु
विभिन्न भाषा भिन्नै हुन्छ त, मिल्दैन।
भाषा।
उता हाम्रो तेह्रथुमकै उता आठराईको र यहाँको केही फरक छ।
मिल्दैन नि।
उता पेगी भन्छ, यता तेगी भन्छ। अब उता फरक छ क्या थोरै भाषाहरू।
त्यही त।
तेगी र तेगी।
हजुर, म आठराई बस्दाखेरिको अनुभव छ नि त।
ए।
लगभग 2-4 सालमा गएँ।
ए।
यहाँ चाहिँ तेगी।
उता चाहिँ पेगी। सरी पेगी।
आठराई के हो तपाईँको?
म पहिले हजुर हजुर, ससुराली त सोलुखुम्बु हो।
ससुराली त। ससुराली आठराई हो कि होइन? ए, सोलुखुम्बु।
हजुर, तर त्यहाँ चाहिँ म यस्तै स्कुल खानेपानी कामहरू हेर्थेँ, ओभरसियर काम गर्थेँ पहिले।
ए। निकै सङ्घर्ष त गर्नुभएको रहेछ।
सङ्घर्ष निकै होइन, धेरै गरेको छु।
मलाई पनि दिने ल।
ए मिन दाजु।
बबालै छ नि।
हेलो सेवारो हजुर, हामी त पर्खिबसेको छौँ। ए तल हाम्रो अनिलजीकोतिर। अब हाम्रो वडा अध्यक्षज्यूहरूलाई मात्रै पर्खी।
उहाँको छोरी अरे।
टङ्कबहादुरको छोरी।
छोरी। यता
ए टङ्क र टेकबहादुर।
टेकबहादुर।
तपाईँ चाहिँ को पर्नुहुन्छ टेकबहादुर?
कान्छी दिदी।
दिदी, कान्छी दिदी। तपाईँहरूको सबैभन्दा प्यारो कान्छा भाइ पनि जेठा भाइ पनि एकजना मात्रै होइन?
एकै भाइ।
कति महिना भयो बितेको?
2-3 महिना हुँदैछ।
कार्तिकमा होला होइन, कार्तिक मास पुस्छ।
2-3 महिना है। तपाईँहरू भेट भयो उहाँ बित्नुभन्दा पहिले? भेट भएको है?
8-9 महिना बसेको।
कान्छी यो काइँली दिदी अरे उहाँ चाहिँ।
ए ए यता चाहिँ काइँली दिदी भाइसँग भेट भयो नि पहिले, बित्नुभन्दा पहिले?
बिमारी नै थिएन अरे।
तपाईँ यता चाहिँ कहाँ बस्नुहुन्छ?
मलेसिया चाहिँ कति वर्ष भयो बस्नुभयो आफ्नो भाइसँग बसेको अरे?
हजुर?
कति वर्ष भयो भन्नु?
संसारै?
कति वर्ष?
ए
22-23 वर्ष बस्नुभयो।
तपाईँ चाहिँ जेठी दिदी?
भाइसँग।
काइँली। तपाईँहरू कतिजना दिदीबहिनी?
गर्नुदेखि त्यो होटल दुईटा होटल थियो।
उता
5 बहिनी छोरी, पछाडिको भाइ एउटा भाइ होइन? तपाईँहरूको बुवा आमा हुनुहुन्छ? ए हुनुहुन्न है। ए काइँली चाहिँ दिदीहरू, जेठी दिदीहरू हुनुहुन्छ?
जेठी दिदी छ, माइली दिदी छ, अन्सारी बहिनी छ।
साइली चाहिँ हुनुहुन्न?
साइली खस्यो।
ए साइली चाहिँ खसेको भनेपछि अब 4 बहिनी चाहिँ हुनुहुन्छ?
5 बहिनी।
ए 5 बहिनी, जम्मा 6 बहिनी।
अस्ति।
ए 6 बहिनी पछाडिको भाइ।